देश निर्वाचनमय भएसँगै व्यवसायीहरु पनि उत्साहित। निर्वाचनपछि स्थिर सरकार र देशलाई आर्थिक रूपान्तरणको बाटोमा लैजानुपर्नेमा व्यवसायीहरूको एकै स्वर। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभामा प्रधानमन्त्री कार्कीद्धारा पहिलोपटक सम्बोधन। फागुन 21 मा हुने निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सबैमा अपिल। र पछिल्लो समय सुनको मूल्य ह्वात्तै घट्यो। 3 दिनमै तोलाको 52,700ले घटेर 2,86,600 कायम। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आसन्न फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचन सङ्घारमा छ। राजनीतिक दलहरूले आफ्ना चुनावी एजेन्डा कोरेर मैदानमा उत्रिन थालेका छन्, जसलाई व्यवसायीहरूले सकारात्मक रूपमा हेरेका छन्। तर विगतका अनुभवहरूले उनीहरूलाई सतर्क बनाएका छन्। एक रिपोर्ट।
फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरू आफ्ना चुनावी एजेन्डा कोरेर मैदानमा उत्रिन थालेका छन्, जसलाई व्यवसायीहरूले सकारात्मक रूपमा हेरेका छन्। व्यवसायीहरूले यो निर्वाचनलाई देशको आर्थिक रूपान्तरणको अवसरका रूपमा हेरेका छन्, तर विगतका अनुभवहरूले गर्दा यसपटक पनि राजनीतिक दलहरूले चुनावी एजेन्डालाई जितेपछि बिर्सने हो कि भन्ने चिन्ता उनीहरूमा छ। अहिले मुलुकमा उद्योग व्यवसाय धराशायी भएका छन् भने व्यवसाय गर्ने माहौल पनि पटक्कै छैन। साना तथा घरेलु उद्योगी व्यवसायीहरू हतोत्साहित बनेका छन् भने थप लगानी गर्ने माहौल पटक्कै छैन। धेरै व्यवसायीहरू पलायन हुनुपरेको गुनासो उनीहरूको छ।
अहिले चाहिँ मुलुक निर्वाचनमा प्रवेश गरेको छ, गएको छ। मोटामोटी रूपमा चाहिँ अहिले धेरै राजनीतिक दलहरूले सहभागिता जनाएका छन्। यो सकारात्मक कुरा हो। राजनीतिक दलहरूले एउटा चाहिँ निर्वाचनमा होमिँदै गर्दा आफ्ना एजेन्डाहरू लानु त्यो पनि स्वाभाविक कुरा हो। अहिलेसम्म हामीले विगत चाहिँ मोटामोटी 36 वर्षदेखि यही देख्दै आएका छौँ र दलहरूले चाहिँ आफ्ना एजेन्डाहरू राख्ने र त्यसलाई चाहिँ निर्वाचन भइसकिसकेपछि बिर्सिने अनि फेरि आफ्नो चाहिँ घर अथवा आफ्ना परिवारहरूलाई सम्हाल्ने र आफ्नो दुनु कसरी सोझिन्छ त्यतातिर लाग्ने त्यो स्थिति छ। म अहिले होमिएका दलहरूलाई के आग्रह गर्छु भने तपाईँले मुलुकलाई कम्तीमा पनि 36 वर्ष, 35देखि 36 वर्ष खेर फालिसक्नु भएको छ। यसमा उद्योगहरू धराशायी भएका छन्, व्यवसाय गर्न सक्ने माहौल छैन, वातावरण छैन, साना घरेलु उद्योगी व्यवसायीहरूको हतोत्साहित छ र लगानी गर्ने माहौल छैन देशमा। एक खालका व्यवसायीहरू चाहिँ धेरै पलायन भइसकेका छन् भने केही व्यवसायीहरू टिकेर बस्नेलाई पनि अब यहाँ सम्भावना न्यून देखिन थालेको छ।
व्यवसायीहरूले अब बन्ने सरकारले कृषि, साना मझौला औद्योगिक क्षेत्रहरूलाई प्रोत्साहन गर्नुपर्ने नीति लिनुपर्ने सुझाव पनि दिएका छन्। यस्तै औद्योगिक ग्रामहरू स्थापना गरेर औद्योगिक वातावरण तयार गर्नुपर्ने, निजी क्षेत्रसँग सहकार्य गरेर जनतालाई चाहिए अनुसारको रोजगारी दिने नीति लिनुपर्ने, मुलुक आमूल परिवर्तन हुने गरी विकासको गतिलाई अघि बढाउनै पर्ने सुझाव पनि दिएका छन्। यसमा निजी क्षेत्र साथ दिन तयार रहेको उनीहरूको भनाइ छ।
कृषि क्षेत्र, साना घरेलु मझौला औद्योगिक क्षेत्रहरू, ती क्षेत्रलाई प्रोत्साहन गरियोस् र अहिले 753वटै पालिकाहरूमा औद्योगिक क्षेत्र, औद्योगिक ग्रामहरू चाहिँ स्थापना गरियोस् र जनतालाई चाहिएको आवश्यकता अन्तर्गत रोजगार, हामीले दिन सक्ने रोजगार निजी क्षेत्रसँग सहकार्य गरेर चाहिँ तपाईँले एजेन्डा बनाउँदा त्यसरी जानुपर्ने हुन्छ। र अहिले पनि हामी जनता चाहिँ के छौँ भनेदेखि हामी व्यवसायीहरू चाहिँ के आशावादी छौँ भने नयाँ पुराना दल जोसुकै भए पनि मुलुकले आमूल परिवर्तन खोजेको छ, विकासको गतिमा जाने भन्ने खोजेको छ, त्यसमा तपाईँलाई निजी क्षेत्र साथ दिन्छ, हामी साथ दिन्छौँ। व्यवसायीहरू, उद्योगीहरू एउटा खुसीका साथ तपाईँलाई साथ दिन हामी अगाडि बढ्छौँ।
व्यवसायीहरूले निर्वाचनपछि बन्ने सरकारबाट स्थायित्व र व्यवसाय मैत्री नीतिको अपेक्षा पनि गरेका छन्। उनीहरूले राजनीतिक दलहरूका घोषणापत्र र सरकारले लिने नीतिहरू सबैका लागि फलदायी किसिमका हुनुपर्ने अपेक्षा पनि गरेका छन्।
आजको दिनमा नेपालमा सबभन्दा ठुलो जुन छ तपाईँको एसेम्ब्लिङको आधारमा हामी उभिएर बसेका छौँ। अब यो कुरालाई हामीले पछिल्लो समयमा पनि अहिलेका हाम्रा अर्थमन्त्रीज्यू रामेश्वर खनालजीसँग पनि हामीले एउटा विज्ञप्ति पठाएका थियौँ। उहाँलाई पनि हामीले अनुरोध गरेका थियौँ कि हाम्रो एसेम्ब्लिङको जुन सामान भारतबाट होस् या फेरि चाइनाबाट होस् या जहाँबाट पनि आयात हुँदाखेरि एसेम्ब्लिङको पार्ट्सहरू र तपाईको अहिलेको पार्ट्सहरूमा जुन भन्सारको एउटै दर रेट कायम गरिएको छ, यसले गर्दाखेरि हामी उद्योगी व्यवसायीहरू निरुत्साहित भएका छौँ। यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि उद्योगलाई उद्योगको तर र तपाईको ट्रेडिङको बिजनेसलाई ट्रेडिङको रूपमा हेरिदिनको लागि अनुरोध गर्न पनि चाहन्छौँ। र आगामी आउने सरकारले यसमा पक्कै पनि यो कुरालाई नेपालमा उद्योगीहरूलाई अलिकति प्रोत्साहन दिने, देश विकासको लागि ठुलो टेवा उद्योगीहरूले पुर्याउन सक्छन् भन्ने कुरामा विश्वस्त रहनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
यस्तै व्यवसायीहरूले निर्वाचनपछि बन्ने सरकारले आर्थिक सुधारमा विशेष ध्यान दिनुपर्ने, व्यवसाय मैत्री नीति, वैदेशिक लगानी, औद्योगिक ग्रामहरू र मेक इन नेपाल जस्ता अवधारणाहरू मार्फत देशलाई समृद्धितर्फ लैजानुपर्ने सुझाव पनि दिएका छन्। यी अपेक्षा पूरा भएमा नेपालले फड्को मार्ने उनीहरूको विश्वास छ।
सुन्दर अटो इन्जिनियर प्रणालीले नेपालमै एसेम्बल गरिएको 14 सिटर चार पाङ्ग्रे विद्युतीय सवारी साधन ईभी सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीले आउँदो हप्ताभित्र काठमाडौँको सडकमा नेपालमै उत्पादित ईभीको परीक्षण गर्ने तयारी गरेको हो। कम्पनीले 2076 भदौ 23 गतेदेखि काठमाडौँमा सार्वजनिक बस सेवा सञ्चालन गर्दै आएको छ। ईभी सवारीको प्रवर्धन गर्ने सोचसहित कम्पनीले नेपालमा पहिलोपटक सुन्दर चार्जिङ स्टेसन स्थापना गरेर सञ्चालनमा ल्याएको थियो। सोही क्रममा तीन पाङ्ग्रे सवारीलाई सुरक्षित र व्यवस्थित चार पाङ्ग्रे सवारीमा रूपान्तरण गर्ने अवधारणा विकास भएर नयाँ सवारी एसेम्बल गर्ने कार्य अगाडि बढाएको कम्पनीका अध्यक्ष भेष थापाले जानकारी दिनुभयो। 60% भन्दा बढी पाटपूर्जा नेपालकै र बाँकी आवश्यक सामग्री भारत र चीनबाट ल्याएर गाडी एसेम्बल गरेको उहाँले जानकारी दिनुभयो।
हामीले काठमाडौँमा 2076 साल भदौ 23 गतेदेखि बस सञ्चालन गरिरहेका थियौँ। इभीमा हामीले केही गर्नुपर्छ भनेर हो नेपालमा पहिलो इभी सुन्दर चार्जिङ स्टेसन पनि हामीले स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। त्यही क्रममा अब होइन हामीले पनि आफ्नै देशमा 11 सिटर अथवा 14 सिटर गाडीलाई एसेम्बल गरेर अहिले रहिरहेको 3 पाङ्ग्रे सवारी साधनलाई 4 पाङ्ग्रेमा रूपान्तरण गर्न सहज हुने गरेर एउटा 4 पाङ्ग्रे सवारी साधन हामीले नै म्यानुफ्याक्चरिङ गरेर एसेम्बल गर्नुपर्छ भन्ने एउटा हामी अवधारणा लियौँ। यसमा विभिन्न ठाउँबाट हामीले गएर अध्ययन गऱ्यौँ, हेऱ्यौँ, विभिन्न कम्पनीको भ्रमण गर्दा होइन हामीले पनि बनाउन सक्छौँ भन्नेमा हामी पुगिसकेपछि हामीले आफ्नै देशमा 60% र बढीसम्म आफैले बनाउन सक्नेछौँ भनेर हामीले बढी, त्यसपछि हामीले नसकेको सामानहरू केही सामानहरू इन्डियाबाट र केही सामानहरू चाइनाबाट ल्याएर अहिले एसेम्बल गरेर हामी अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ।
कम्पनीले निर्माण गरेको 14 सिटर इभीमा एसी, पंखा जडान गर्न मिल्ने सिसा जडित संरचना रहेको छ। सवारीले 14 यात्रु र प्रति व्यक्ति 50 केजी भारसहित 17 डिग्री उकालो चढ्न सक्ने क्षमता राख्दछ। मुख्य रूपमा सहर केन्द्रित यो सवारी काठमाडौँ उपत्यका, तराई तथा देशका प्रमुख सहरमा सञ्चालन गर्न उपयुक्त रहेको कम्पनीका अध्यक्ष थापाले जानकारी दिनुभयो। भविष्यमा यसलाई दुर्गम क्षेत्रसम्म पुग्ने गरी विकास गर्ने योजना रहेको पनि थापाले सुनाउनुभयो।
यो 14 जना बोकेर 17 डिग्रीसम्म चढ्न सक्ने क्यापेसिटीमा छ। अनि 14 जना पनि हामीले के गरेका हुन्छ भने पर पेसेन्जर अर्को 25 केजी जोडेका हुन्छौँ। नर्मल हामीले जोड्ने भनेको 65लाई जोड्छौँ उपत्यकाभित्र। 65 पछि पनि अर्को 25 जना चाहिँ यात्रुको सामान जोडेर जान सक्ने, लिएर जान सक्ने स्थिति हुन्छ। यसलाई अफलोड भन्ने यस्तो हुन्छ, अफलोड त अब इभी सवारी साधनलाई जहाँ पनि अलिअलि गाह्रो त भइहाल्छ, डिजल पेट्रोलको जस्ता गाडीहरू त हुँदैनन्। अपलोड गर्ने सामान्य रूपमा अपलोड पनि जान सक्छ, यो जानै नसक्ने भन्ने होइन, जान सक्छ। तर यो चाहिँ मेन गरी सिटीमा सञ्चालित हुने भएको भएर जसरी हामीले त्यो मेन मेन सिटीहरूमा सञ्चालन गर्न सक्छौँ, तराईकामा त भन्नै परेन, जस्तो पनि सञ्चालन गर्न सकिहाल्छौँ। काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा पनि सञ्चालन गर्न सक्छौँ। अब हेर्दा हामीले यसलाई प्रमुख सहरहरूमा विस्तार गर्दै पछि गएर हामीले विकास गरेर अलि दुर्गमसम्म जान सक्ने बनाउन सक्छौँ कि भन्ने हामी त्यसमा चाहिँ लागेका छौँ।
कम्पनीले सवारीको मूल्य भने सरकारी परीक्षणपछि सार्वजनिक गरिने जानकारी दिएको छ। गैरआवासीय नेपाली सङ्घ एनआरएनएको 12औं गैरआवासीय नेपाली विश्व सम्मेलन तथा वृहत अन्तर्राष्ट्रिय महाधिवेशन यही फागुन 30 गतेदेखि काठमाडौँमा हुने भएको छ। सङ्घले काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गरी फागुन 30 गतेदेखि चैत्र 2 गतेसम्म सम्मेलन तथा महाधिवेशन हुने जानकारी दिएको हो। सम्मेलन आयोजनाका लागि परराष्ट्र मन्त्रीको अध्यक्षतामा एक उच्चस्तरीय आयोजक समिति गठन गरिएको सङ्घले जनाएको छ। उक्त समितिको सचिवालयका रूपमा गैरआवासीय नेपाली सङ्घको सचिवालयले नै कार्य गर्नेछ।
सम्मेलन तथा महाधिवेशनको तयारीका कामहरू क्रमशः अगाडि बढिरहेको सङ्घले जनाएको छ। सम्मेलनमा गैरआवासीय नेपाली सम्बन्धी ऐन, गैरआवासीय नेपाली नागरिकताबाट प्राप्त हुने संविधान प्रदत्त आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, गैरआवासीय नेपालीको संयुक्त लगानी, पर्यटन, स्वास्थ्य, ज्ञान, सिप र प्रविधि हस्तान्तरण, विदेशमा जन्मिएका युवाहरूलाई नेपालमा जोड्ने विषयमा केन्द्रित हुने सङ्घका अध्यक्ष डाक्टर बद्री केसीले जानकारी दिनुभयो। उहाँले एकता महाधिवेशनले गैरआवासीय नेपालीहरूको समस्या समाधान गर्न सरकारलाई दबाब सिर्जना गर्ने उल्लेख गर्नुभयो। यस्तै नेपाल बाहिर रहेका नेपालीहरूलाई निर्वाचनमा मतदान गर्ने अधिकार नेपाल सरकारले उपलब्ध गराउनु परेमा जोड पनि दिनुभयो।
दोस्रो जेनेरेसनका हाम्रा विदेशमा जन्मेका हाम्रा छोराछोरीहरू, सेकेन्ड जेनेरेसनका छोराछोरीहरूलाई कसरी नेपालको भूमिसँग, माटोसँग जोडिरहने भन्ने विषयमा विशेषतः केन्द्रित भएर हामी 12औं गैर आवासीय नेपालीको महाधिवेशन तथा विश्व सम्मेलन गर्दैछौँ। र त्यो विश्व सम्मेलनपछि जसरी पहिलो गैर आवासीय नेपाली सङ्घको अधिवेशन गर्दाखेरि नेपालभित्रका नेपालीहरू र बाहिर बस्ने नेपालीहरूको बिचको उत्साह थियो, त्यो उत्साह फर्कन्छ भन्नेमा म विश्वस्त छु। किनभने एकताले अब हामीले पाउनुपर्ने नेपाल सरकारसँग हामीले लबी गरेका विषयहरू एकतापछि छिट्टै सार्थकता भएर आउनेछन् र आजको परिवर्तित नेपालमा नेपालको मूल्य र मान्यता पनि परिवर्तन भएका छन्। र पहिला हामीले संविधानमा गैर आवासीय नेपालीहरूको अधिकार मागेका थियौँ भने अब 80 लाख नेपालीहरूमध्ये अधिकांश नेपालीहरू नेपाली नागरिकता नै राखेर विदेशमा बसेका छन्। अबका परिवर्तित नेपालका निर्वाचनहरूमा विदेशमै बसेर पनि नेपालको निर्वाचनमा भाग लिन पाउने कुराहरू, त्यो हाम्रो नैसर्गिक अधिकारका कुराहरू हामीले नेपाल सरकार समक्ष राख्नेछौँ र मलाई आशा छ यो परिवर्तित समयमा अब विदेशमा बसेर पनि नेपालमा भोट हाल्ने हाम्रो अधिकारहरू सुनिश्चित हुन्छन्।
अध्यक्ष केसीले विदेशमा आर्जन गरेको ज्ञान, सिप, प्रविधि र पुँजी स्वदेशमा भित्र्याएर देश विकासमा गैरआवासीय नेपालीले महत्त्वपूर्ण योगदान गर्ने दावी गर्दै नेपालमा लगानी गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको समेत स्पष्ट पार्नुभयो। दुई सातादेखि बजारमा नेपाल ग्यासको चरम अभाव देखिँदा उपभोक्ता मारमा परेका छन्। उपत्यकाभर नेपाल ग्यासको बजारमा वर्चस्व धेरै छ। भारतबाट समयमै ग्यास ढुवानी भएर नेपाल नआउँदा ग्यासको चर्को अभावको सामना उपभोक्ताले गर्नु परेको छ। नेपाल ग्यासका बिक्री केन्द्रहरूमा दुई सातादेखि ग्यास नपाइएपछि खाली सिलिन्डर बोकेर उपभोक्ता बालाजु औद्योगिक केन्द्रमा रहेको नेपाल ग्यासको कार्यालयमै दैनिक सयौं उपभोक्ता पुग्ने गरेका छन्। कार्यालयमै पुग्दा पनि नेपाल ग्यास नपाएको गुनासो नयाँ बस पार्कबाट खाली सिलिन्डर बोकेर गएका उपभोक्ताहरूको गुनासो छ।
ग्यास त 2-3 दिन भयो सकेको, दाउरामा पकाइरहेको थियो, त्यही भएर यता आएर 1 घन्टा जति भइसकेको छ। दाइ के गर्नु अब, कहीँ ग्यासै छैन, नेपालले सिलिन्डर चलाउँछु एउटा, खाना नखाइकन आएको छु के दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ।
नेपालटारमा त्यहाँ गयो कि त्यहाँ त्यो नेपालटारकोमा चाहिँ ग्यास डिपोमा गयो भने बालाजु जान औद्योगिक क्षेत्र भन्छ, अनि यहाँ आयो फेरि ग्यासै पाउँदैन। आज पनि बेलुकासम्म पनि पालो आउँछ कि आउँदैन भन्दैछ।
उता त मैले पालोमा राखेको त 10-15 दिनभन्दा बढी भइसक्यो। अब कम्पनीबाट ग्यास जान्न यहाँ पालोमा राखेको छ, अब घरमा खाँचै भइसक्यो, अब पाइन्छ भनेदेखि यहाँ आइन्छ भनेर हिजो अस्ति बाँडेको थियो भनेर आएको, आज अब बाँडेको छैन, अब माल आएको छ भन्छ, अब कतिखेर सिलिन्डर भरेर दिने हो थाहा छैन, अब बस्नु कि जानु, अब त्यस्तै टेन्सन भइसक्यो। हाम्रो अब लगभग चुलै बन्द भइसक्यो, एउटै सिलिन्डर हो त्यही लिएर आएको, त्यहीँ अहिले दिएन भने अब भरे चाहिँ छैन।
यसरी उपभोक्ताले ग्यास नपाएको गुनासो गरिरहँदा नेपाल ग्यास कम्पनीले ढुवानीमा समस्या देखिएकाले समस्या कायमै रहेको बताएको छ। नेपाल ग्यासका कार्यकारी सञ्चालक तथा नेपाल एलपीजी ग्यास उद्योग सङ्घका पूर्व अध्यक्ष समेत रहेका गोकुल भण्डारीले नेपाल ग्यासको माग दैनिक 8-10 बुलेट रहने गरेको बताउनुभयो। उहाँका अनुसार त्यो मात्रामा ढुवानीमा केही समस्या रहँदा समस्या भएको हो। अहिले समस्या हल भए पनि बजारको चक्र केही गडबड भएकाले त्यसले पुरानै अवस्थामा आउन केही दिन लाग्ने उहाँको भनाइ छ।
हाम्रो दायित्व भनेको सबै सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यो समयमा ग्यास उपलब्ध गराउने दायित्व हाम्रो पनि हो।
यसमा चाहिँ राज्यबाट नियन्त्रित भएको व्यवसाय भएको हुनाले राज्यको पनि त्यति नै चाहिँ तपाईँको दायित्व पनि छ र यो लोडिङ गर्ने कुरा हाम्रा आफ्ना बुलेटहरू नभएको भारतीयहरूसँग भर पर्नु पर्ने भएको हुनाले यो धेरै फ्याक्टरहरू छन्। एउटा उद्योगको कारणले मात्रै पनि या आयल निगमको कारणले मात्रै पनि या चाहिँ इन्डियन ओइल कर्पोरेसनको कारणले मात्रै पनि चाहिँ सप्लाई गर्न सक्ने स्थिति छैन। धेरै फ्याक्टरहरू भएको हुनाले कुनै एउटा फ्याक्टर इफेक्ट हुने बित्तिकै यसको असर पर्ने गरेको छ।
नेपाल आयल निगमले नेपाल ग्यास सहित केही अन्य ग्यासको बजारमा चरम अभावबारे जानकारी रहेको बताएको छ। निगमका प्रवक्ता मनोज ठाकुरले छिटो अभाव हटाउन उद्योगीलाई कडा निर्देशन दिएको बताउनुभयो।
प्राविधिक समस्या, उहाँहरूको ट्रान्सपोर्टर पनि समयमा उपलब्ध नहुनु हैन, किनभने ढुवानी, ग्यास ढुवानी गर्ने एउटा पनि नेपाली ढुवानीकर्ता छैन। जति पनि ढुवानीकर्ता छन् सबै भारतीय ढुवानीकर्ता छन् र तिनीहरूमाथि नै हामी निर्भर हुनु परेको छ। जति पनि उद्योगीहरू छन् त्यही इन्डियन ढुवानीकर्तामाथि नै निर्भर हुनु परेको छ। भनेपछि समयमा त्यो ढुवानीकर्ता उपलब्ध भएन भने पनि अलिकति हामीलाई समस्या हुन्छ। नहुँदाखेरि देखिएको समस्या, तर अहिले चाहिँ त्यो समस्या समाधान हामीले ग्यास उद्योगीहरूलाई पनि यहाँ बोलाएर छलफल गऱ्यौँ, त्यसपछि ग्यास विक्रेतालाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अब नजिकै गरेको चुनाव होइन, त्यसले गर्दाखेरि ग्यासमा अभाव हुन नदिनको लागि चाहिँ हामीले सम्बन्धित उद्योगहरूलाई निर्देशन पनि दिइसकेका छौँ।
निगमका प्रवक्ता ठाकुरले चुनाव पनि नजिकिएकाले अभाव हटाउन निगमले चासो देखाइरहेको भन्दै कालोबजारी कसैले गरे कडा कारवाही गर्ने चेतावनी समेत दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले पहिलोपटक संघीय संसद अन्तर्गतको राष्ट्रिय सभामा सम्बोधन गर्नुभएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएकी कार्कीले सोमबार पहिलोपटक संघीय संसद अन्तर्गतको राष्ट्रिय सभामा सम्बोधन गर्नुभएको हो। पहिलोपटक संसदलाई सम्बोधन गरेको बताउँदै उहाँले बिथोलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउन परिवर्तनकामी युवा पुस्ताको आग्रह, राजनीतिक दलहरू र सम्माननीय राष्ट्रपतिज्यूसँगको छलफलका आधारमा विषम परिस्थितिमा आफूले प्रधानमन्त्री जिम्मेवारी सम्हालेको स्पष्ट पार्नुभयो। उहाँले सार्वजनिक निकायका कर्मचारीहरूलाई पारदर्शी र उत्तरदायी बनाई भ्रष्टाचार न्यूनीकरणमा पूर्ण प्रतिबद्धताका साथ सरकार लागि परेको दावी गर्दै भ्रष्टाचार न्यूनीकरण सम्बन्धी रणनीतिक योजना तथा प्रविधिमा आधारित सुशासनको मार्गचित्र तयारीको कार्य अन्तिम चरणमा पुगेको बैठकलाई जानकारी पनि गराउनुभयो।
यसअघि विभिन्न अवसरमा भनिसकेकी छु कि म कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालसा लिएर प्रधानमन्त्री भएको होइन। बिथोलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउन परिवर्तनकामी भूमिका युवाको आग्रह, राजनीतिक दलहरू र सम्माननीय राष्ट्रपतिज्यूसँगको छलफलका आधारमा विषम परिस्थितिमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएकी हुँ। सार्वजनिक निकायका काम कारबाहीलाई पारदर्शी र उत्तरदायी बनाई भ्रष्टाचार न्यूनीकरणमा पूर्ण प्रतिबद्धताका साथ सरकार लागि परेको छ। भ्रष्टाचार न्यूनीकरण सम्बन्धी रणनीतिक योजना तथा प्रविधिमा आधारित सुशासनको मार्गचित्र तयारीको कार्य अन्तिम चरणमा पुगेको बेहोरा यहाँ अवगत गराउन चाहन्छु।
प्रधानमन्त्री कार्कीले 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारको मनोनयन सम्पन्न भई राज्यका स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको, आन्दोलनका क्रममा लुटिएका हात हतियारमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको, एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याई सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित गरिएको बैठकलाई जानकारी पनि गराउनुभयो। उहाँले यो निर्वाचन केवल सदनमा जनप्रतिनिधि पठाउने एउटा नियमित प्रक्रियाको अङ्ग मात्र नभई यो त नेपाल राष्ट्रको नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नुपर्नेमा जोड दिँदै निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न अपिल समेत गर्नुभयो।
2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारको मनोनयन सम्पन्न भई राज्यका स्रोत साधन निर्वाचनमा केन्द्रित गरिएको छ। आन्दोलनका क्रममा लुटिएका हतियारहरूमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको छ। एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित गरिएको छ। यो निर्वाचन केवल सदनमा जनप्रतिनिधि पठाउने एउटा नियमित प्रक्रियाको अङ्ग मात्र होइन, बरु यो त नेपाल राष्ट्रको नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नु पर्दछ भन्ने मेरो सविनय आग्रह छ।
तसर्थ निर्वाचन आचार संहिताको पूर्ण पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न म यस सम्मानित सदन मार्फत सबै पक्षसँग हार्दिक अपिल गर्दछु।
यस्तै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा युवाहरूले उठाएको मूल मुद्दा नै भ्रष्टाचार रहित समाज, सुशासन र सदाचार रहेको भन्दै वर्तमान सरकारले मितव्ययितालाई प्रमुखताका साथ अङ्गीकार गरेको दावी पनि गर्नुभयो। यस्तै वर्तमान सरकारले स्रोत साधनको दुरुपयोग धेरै हदसम्म रोकेको दावी समेत गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गराउनका लागि नेपाल प्रहरीको भूमिका संवेदनशील र निर्णायक हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनलाई उत्तरदायी लोकतान्त्रिक यात्राको कोसेढुङ्गाको संज्ञा दिँदै त्यसलाई सुनिश्चित गर्नु राज्यको दायित्व भएको तथ्य पनि स्मरण गराउनुभयो। उहाँले आसन्न निर्वाचन नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्ने समेत बताउनुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनमा कुनै पनि नागरिक घाइते हुन नहुनेतर्फ पनि प्रहरीलाई सचेत गराउनुभयो। यस्तै उहाँले कुनै पनि राजनीतिक दबाव, प्रभाव र पूर्वाग्रहभन्दा माथि उठेर काम गर्न प्रहरीहरूलाई निर्देशन समेत दिनुभयो।
आसन्न फागुन 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईलाई आग्रह गर्दछु, कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो। यसै सन्दर्भमा मैले भन्ने गरेको एउटा कुरा यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। यो चुनाव नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्छ। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन र साथसाथै यसमा पनि प्रश्न हुनुहोस्, तपाईहरूले कर्तव्य पालनका सिलसिलामा गरेका सबै व्यावसायिक क्रियाको जिम्मा राज्यले लिन्छ।
कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले पनि आसन्न निर्वाचनलाई भयमुक्त गराउने गरी आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउन प्रहरीलाई निर्देशन दिनुभयो। उहाँले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर नेपाल प्रहरीले विगतमा जस्तै आफ्नो व्यावसायिक दक्षता प्रमाणित गरेर देखाउने विश्वास समेत व्यक्त गर्नुभयो।
आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण परीक्षा हो। निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयमुक्त र विश्वसनीय तवरबाट सम्पन्न गराउन नेपाल प्रहरीको भूमिकालाई थप प्रभावकारी बनाउनुहोला। विगतमा जस्तै नेपाल प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु।
त्यस अवसरमा गृहमन्त्री अर्यालले नेपाल प्रहरी पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानुन अनुसार चल्ने भएकाले उसको निष्पक्षतामाथि कसैले पनि प्रश्न उठाउन नसक्ने बताउँदै कुनै पनि तत्त्वको दबावमा नेपाल प्रहरी नपर्ने दावी समेत गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले क्याम्पसहरूलाई आम्दानीको 5% बजेट अनुसन्धानमा खर्च गर्न आग्रह गर्नुभएको छ। सोमबार पशुपति बहुमुखी क्याम्पसको 46औं वार्षिक उत्सव समारोहमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अर्यालले न्यूनतम 2.5 देखि 5% सम्म बजेट अनुसन्धानमा खर्च गर्न आग्रह गर्नुभएको हो। उहाँले विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूलाई 5% बजेट अनिवार्य रूपमा अनुसन्धानमा खर्च गर्न निर्देशन दिइसकेको जानकारी पनि दिनुभयो। उहाँले पशुपति क्याम्पसलाई अनुसन्धान केन्द्रका रूपमा विकास गर्न आग्रह गर्दै यसले सिङ्गो त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तर उकास्न सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। यस्तै प्राध्यापक डाक्टर अर्यालले विश्वविद्यालयको संरचनात्मक पुनर्संरचना गर्न लागि बताउँदै यसका लागि क्याम्पसहरूको सहयोग आवश्यक रहेको जिकिर पनि गर्नुभयो।
पशुपति क्याम्पस पशुपति क्याम्पस मात्रै नभइकन पशुपति क्याम्पस तथा अनुसन्धान केन्द्र भनेर विकास गरिदिनु होला, जसले गर्दा सिङ्गो त्रिभुवन विश्वविद्यालयलाई नै आफ्नो र्याङ्किङमा अलिकति माथि जानको लागि सहयोग पुग्नेछ। हामीले दुईवटा प्रोग्रामहरू ल्याएका छौँ। एउटा चाहिँ डिजिटाइजेसन गर्ने, विश्वविद्यालयको सम्पूर्ण अभिलेखहरू डिजिटल रूपमा कायम गर्ने भनेर सुरुवात भइसकेको छ। टेन्डर आह्वान आवश्यक चाहिँ सफ्टवेयरहरूको चाहिँ टेन्डर आह्वान भइसकेको छ। यसमा तपाईँहरू पनि जोडिनुपर्ने हुनसक्छ र त्यसपछि विश्वविद्यालयलाई रिस्ट्रक्चर गरेर तपाईँहरूसँग भएको फ्याकल्टी र इन्स्टिट्युटहरू कुन ढङ्गले कसरी काम गर्छन् भन्ने आगामी वर्षमा हामी निर्णय गर्नेछौँ। यसमा तपाईँहरूको सहयोग हामीलाई आवश्यक पर्नेछ।
यस अवसरमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अर्यालले विश्वविद्यालयले क्याम्पसका प्राध्यापकहरूको स्तर निर्धारण सम्बन्धी मापदण्ड सिनेटबाट अनुमोदन गरेको र कलेज नवीकरण प्रक्रियामा देखिँदै आएको प्रशासनिक झन्झट हटाउन आवश्यक प्रक्रिया सुरु गरिएको जानकारी पनि गराउनु भएको छ। लगातारको वृद्धिसँगै दिनहुँ नयाँ रेकर्ड कायम हुँदै आएको सुनको भाउ पछिल्लो समय ह्वात्तै घटेको छ। शुक्रबार प्रति तोला 20,500 रुपैयाँले घटेको सुनको भाउ हिजो आइतबार 18,800 र आज सोमबार 13,400 रुपैयाँले घटेको हो। पछिल्लो 3 दिनमै सुनको मूल्य तोलाको 52,700 रुपैयाँले घटिसकेको छ। आजको गिरावटसँगै स्थानीय बजारमा सुन प्रति तोला 2,86,600 रुपैयाँ कायम भएको छ। यसअघि गत बिहिबार स्थानीय बजारमा सुन एकै दिन तोलाको 20,500 रुपैयाँले बढेर प्रति तोला 3,39,300 रुपैयाँ पुगेको थियो, जुन मूल्य स्थानीय बजारमा हालसम्मकै उच्च हो। सोमबार चाँदीको मूल्य पनि घटेको छ। हिजो आइतबार तोलामा 5,500 रुपैयाँ कायम भएको चाँदी सोमबार तोलामा 300 रुपैयाँ घटेर प्रति तोला 5,200 रुपैयाँ कायम छ। यसअघि बिहिबारको चाँदीको मूल्य प्रति तोला 7,505 रुपैयाँ पुगेको थियो, जुन मूल्य हालसम्मकै उच्च हो। पछिल्लो 3 दिनको अवधिमा चाँदी पनि प्रति तोला 2,305 रुपैयाँले घटिसकेको छ। साताको दोस्रो दिन सेयर बजारमा सामान्य सुधार आएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 1.53 अङ्कको सुधार आएको हो। आजको सुधारसँगै नेप्से परिसूचक 2695.73 अङ्कमा पुगेको छ। यस दिन वाणिज्य बैङ्क, वित्त, जलविद्युत, लगानी, जीवन बिमा, लघुवित्त, म्युचुअल फन्ड र अन्य बाहेकका समूहले समग्र परिसूचकमा सुधार आएको हो। होटल र पर्यटन र उत्पादनमूलक समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटबढ भएका छन्। आज नेप्से परिसूचकमा सामान्य सुधार आउँदा कारोबार रकम र सेयर सङ्ख्या दुवै अघिल्लो कारोबार दिनको तुलनामा घटेको छ। अघिल्लो कारोबार दिन 2,20,60,000 कित्ता सेयर 9 अर्ब 10 करोड 94 लाख रुपियाँ बराबरको सेयर किनबेच भएकोमा आज 1,75,07,000 कित्ता सेयर 8 अर्ब 22 करोड 39 लाख रुपियाँ बराबरमा सीमित भएको हो। जसमध्ये आँखुखोला जलविद्युत कम्पनीको आज पनि सबैभन्दा धेरै 41 करोड 49 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा सामान्य सुधार आउँदा SY panel Nepal, Srinagar agritech industries र हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सानवी इनर्जी र बन्दीपुर केबल कार एन्ड टुरिज्मको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने सर्किट लागेर घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। देश निर्वाचनमय भएसँगै व्यवसायीहरू पनि उत्साहित। निर्वाचनपछि स्थिर सरकार र देशलाई आर्थिक रूपान्तरणको बाटोमा लैजानुपर्नेमा व्यवसायीहरूको एकै स्वर। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभामा प्रधानमन्त्री कार्कीद्वारा पहिलोपटक सम्बोधन। फागुन 21 मा हुने निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सबैमा अपिल। र पछिल्लो समय सुनको मूल्य ह्वात्तै घट्यो। 3 दिनमै तोलाको 52,700ले घटेर 2,86,600 कायम। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।